हाम्रो मिलन आत्मा आत्मा बीचको थियो। ऊ बेडमा बसेको थियो। म भुइँमा बसेर उसको पाउ छोएकी थिएँ। मेरो शिर उसको काखमा थियो। हाम्रो भेट पहिलो थियो। तर जुगौँ पहिले भेटे जस्तो आत्मीयता थियो। ऊ पुरुष थियो। पुरुष भनेर पत्थरसँग दाँच्नु अघि उसका आँखा नौनी जस्तै पग्लिसकेका थिए। आखिर मन नपग्लिकन आँखा कसरी पग्लिन्छ र? मैले उसँग दुःख बाँडेकी थिएँ। थाहा छ, मैले पहिलोपटक मलाई बुझ्ने मान्छे भेटेकी थिएँ। मिलनको प्रतीक्षामा रोकिरहँदाको घडीको सुईसँग रिस उठेको थियो। मनभित्र गुम्सिएको तितो अतीतहरू मैले उसको काखमा पोखेँ। मनमा चलिरहेको केही दुविधाको चिन्ता उसले मेरो अँगालोमा पोख्यो। यो कोठाभरि उसले विश्वासको दर्पण छोडेर गयो। मेरो शरीर छुन हतार थिएन। उसले मेरो अँगालोमा समर्पण छोडेर गयो। उसले मेरो स्पर्श गरेको मेरो गाला थियो, मेरो नाक थियो, जहाँ म हाँस्दै गर्दा छोएको थियो। उसले चुमेको सिर्फ मेरो निधार थियो, जहाँ रङ्गीन बनाउन बाचा दिइएको थियो। हाम्रो मिलन बहाना बीचको संयोग थिएन। कसैलाई नङ्गाउनु र नाङ्गिनुको सोख थिएन। आँसु बीचको बाँडफाँड थियो, जोग थिएन। हाम्रो मिलन आत्माहरूको मिलन थियो, स्वार्थहरूको सम्भोग थिएन।